तेल थप्दैमा सबै दियो बचाउन सकिँदैन साथी, अलिअलि साथ त बत्तीले पनि दिनुपर्छ। न त निद्रा पूरा भयो, न त सपना पूरा भए। समयले भन्यो काश अलिकति अझै धैर्य भएको भए। धैर्यले भन्यो काश अलिकति अझै समय भएको भए। अहिले जिन्दगीको रफ्तार मेरो विरुद्धमा छ। जहाँ जहाँ दीप जलाउँछु हावा त्यहीँबाट चल्न सुरु गर्छ। तिर्खा त अचम्मकै लागेको थियो, तर पानीमा विष थियो। पिए पनि मर्नु पर्थ्यो, नपिए पनि मर्नु पर्थ्यो। यही दुई समस्या जिन्दगीभर कहिले समाधान भएन। गुनासा त धेरै छन् तिमीसँग ए जिन्दगी, तर चुप छु, किनकि जति तिमीले दिएको छौ त्यो पनि धेरैको नसिबमा हुँदैन। फुलसँग ठोकिए पो सुगन्ध सर्छ, चोटै त लाग्छ नि पत्थरसँग ठोकिएपछि। महोदय, तिमी मेरो जीवनको एउटा सुन्दर अध्याय थियौ। धेरै कुरा बाँकी थिए भन्नुपर्ने, तर अब तिमी स्वतन्त्र भइसक्यौ। माया, चाहे त्यो कुनै वस्तु होस् या सम्बन्ध, सुरुमा सबै राम्रो लाग्छ, पछि समयले छरपष्ट पारिदिन्छ। कस्तो थियो त्यो विश्वासको डोरी। थोरै पनि पग्लिएन तिम्रो मन, कस्तो अमूल्य ढुङ्गा हो त्यो, कहाँबाट किन्यौ यस्तो निर्मम कठोरता धोकेबाज। आँसुको कुनै कदर नभएपछि मैले त्यहाँ पनि हाँसेर देखाएँ जहाँ म सबैभन्दा बढी रोएको थिएँ। जनाब, छिनभरको लागि मात्र होइन, जीवनभरको लागि हो मेरो प्रेम तिम्रो लागि। माया, तिमीसँग बोल्न मन हुँदा पनि यसरी मन मारेर बस्नुपर्छ भनेर कहिले पनि सोचेको थिइनँ। माया, विगतका पाना पल्टाएर हेर्छौ भने दाग भेट्न सक्छौ, तर वर्तमानको पाना पल्टायो भने चन्द्रमा जस्तै सुन्दर छु। हरेक कुरा जित्न सक्ने पुरुषले आफूले माया गरेको मान्छेका लागि सजिलै आफैलाई हारिदिन सक्छ। झुट बोलेर मन जित्न आएन मलाई, साँचो बोलेर थाहा छैन कति मान्छेहरू गुमाएको छु मैले। याद आयो भने आँखा बन्द गर्नु, भेट भएन भने पनि दुःख नमान्नु। हामी सधैँ साथमा हुन त भाग्यमा नै छैन, तर पनि प्रेमको ढोका कहिल्यै बन्द नगर्नु है सानै। एक दिन पनि वर्षौँ झैँ जस्तो लाग्यो भन्दा मजाक लाग्न सक्छ महोदय। एकपटक आफ्नो प्रिय मान्छेलाई पर्खिएर त हेर्नुहोस्, तडपिनु भएनछ भने त्यो प्रेममा खोट हुन सक्छ। भित्रभित्रै गलेको छु, जलेको छु, तर आफैलाई सम्हालेको छु, किनकि म रोएँ भने यो दुनियाँ हाँसिदिन्छ। अपराधी मलाई बनाइयो, तर फाँसी प्रेमको भयो। न्यायको नाममा उसको रहरको निर्णय सुनाइयो यो प्रेमको अदालतमा। म रोग लिएर भौतारिएँ, औषधि तिम्रै हातमा छुट्यो। शरीर लिएर म एक्लै भौतारिएँ, दिल तिमीसँगै छुट्यो। माया, ऊ जानेरै विष पिउँछ जो जानेरै प्रेम गर्छ। दुनियाँले आफ्नो बनाउने कोसिस गरिरहँदा तिम्रो हिम्मत नै भएन मलाई मेरो हो भन्ने। माया, सत्य साबित गर्न कहाँ सजिलो छ र? धुपले सुगन्धित छु भनेर साबित गर्नु त जल्नुपर्छ। हदभन्दा बढी चाहनुको नतिजा पनि देखियो। माया, बधाई छ तिमीलाई, अब सधैँ खुसी रहनु ल। मान्छे चिन्नको लागि परिचय पत्र त एक आधार मात्र हो, मान्छे त समय र परिस्थितिले चिनाउँछ। जनाब, हिजो खुट्टा दुख्दा पनि रुने म, आज समयले मन दुखाउँदा पनि हाँस्न बाध्य छु। यदि प्रेम साँचो छ भने न कुनै परिधि हुन्छ न अवधि। प्रेमलाई गणितले नाप्न सकिँदैन, त्यो महसुसले मात्र चिन्छ। पुरुषहरू शरीरमा मर्छन् रे। उपसाहेब, हजुरले नामर्दसँग प्रेम गर्नु भएर होला। पुरुष त आफ्नो प्रेमिका नपाएर मर्छन्। निस्वार्थ गरिएको प्रेमको उपहार आँसु हो। सायद कुनै दिन उनीलाई त्यो आँसुको मूल्य थाहा हुनेछ। मलाई उसको यादबाट मुक्ति दिनुहोस् भगवान, चाहे त्यो मुक्ति मृत्यु नै किन नहोस्। लाग्छ यो कालो बादल हट्नुभन्दा पहिला आफै बिदा भइसक्छु। भाग्यमा एक्लै हिँड्न लेखेपछि जति नै जसको साथ रोजे पनि एक्लै भइन्छ। महोदय, भरोसाहरू पक्का थिए, वचनहरू सच्चा थिए, फेरि पनि भारै थाम्न सकिएन, सम्बन्धहरू कच्चा भए। म कसरी सुनाउ मेरो मनको पीडाहरू, एक शब्द बोल्न नपाउँदै दुई थोपा आँसुले बोली रोकिदिन्छ। हार्यौ मदेखि भन्दै हिँड्छौ रे तिमी, बुझेनौ तिम्रो खुसीको लागि मैले आत्मा समर्पण गरेको कुरा। कुल्चिएर पैताला मुनि खुब घमण्ड गर्दैछौ, म पहिल्यै झरिसकेको फूल हुँ, फरक पर्दैन तिम्रो अपमानले। माया, हरेक कुरा दूरी बढ्दा सानो देखिन्छ, ठिक उल्टो तिम्रो यादले आकार बढाइरहे। माया, म कसैको कोही होइन, म व्यवस्थाको राम्रो उदाहरण हुँ। जनाब, उसको प्रेमको मूल्य उसैलाई थाहा होला हजुर, के भनौँ र, म त भरोसामा बिकेको मान्छे। धोका त्यत्तिकै पाइँदैन नि साथी, मान्छेको भलो गरेको हुनुपर्छ। भाग्य होइन, कमजोर त मेरो मन रहेछ, बलियो हुनेहरूले त बिर्सिएर जाने हिम्मत राखे। महोदय, पछुतो हामी दुवैलाई हुनेछ, तिमीसँगको विगतले मलाई र म बिनाको भविष्यले तिमीलाई। तिम्रो खुसीको निम्ति हारेको छु माया, तिमी जितको घमण्ड नगर्नु ल। सम्पर्कविहीन सम्बन्धहरू पनि निकै बलियो हुँदा रहेछन्, यदि सम्झिने मन परिवर्तन भएन भने। सुनेको थिएँ उठ्ने बेलाको निन्द्रा र छुट्ने बेलाको माया निकै प्यारो हुन्छ, साँच्चै हो रहेछ। छोडिसक्यौ, अब पछुतो त नहोला तिमीलाई, तर उसले रुवाउँदा बुवा आमा भन्दा पहिले मेरो याद भने पक्कै आउनेछ। मनपर्ने व्यक्ति यदि हरेक पीडाको औषधि बन्छ भने उही व्यक्ति डिप्रेसनको सबैभन्दा ठूलो कारण बन्दो रहेछ। कमजोरी जानेर झन कमजोर बनाइदिने तिमीलाई मैले आफ्नो ठाने, त्यो नै मेरो सबैभन्दा ठूलो गल्ती भयो। तिम्रो नाम लेखिएको यो मनमा अरूलाई राख्न नपरोस्, तिम्रो माया र साथ बिना यो जुनी काट्न नपरोस्। माया, यदि माया नै जीवन हो भने किन कसमहरू बाँधिन्छन्? मुटु आफ्नै हो भने किन अरूको नियन्त्रणमा धड्किन्छ? प्रेमको बदलामा प्रेम नै पाइन्छ भन्ने छैन नि। तिमी मेरो मलामी आयौ भन्दैमा म कहाँ तिम्रो मलामी आउन सक्छु र सानो? मरेको लासलाई हजारौँ जनाले काँध र साथ थापेको देख्दा आत्माले सोचेछ, जिउँदो छँदा एउटाले साथ दिएको भए आज म मर्ने थिइनँ। मैले तिमीलाई सधैँका लागि साथ दिने बाचा गरेको थिएँ, तर अब महसुस हुन्छ कहिलेकाहीँ प्रेमले पनि हार मान्छ। माया त अझै पनि छ, तर उसको होइन, उसका यादहरूको, किनभने ऊ बदलिसकेको छ, तर उसका सम्झनाहरू अझै उस्तै छन्। प्रेम नै एउटा यस्तो रोग हो जुन कहिले निको हुँदैन। रोग जति बढ्यो उति आशा बढ्दो रहेछ। शब्दको त के बयान गरौँ, अब शब्द कम पर्छन् अनि अनायासै आँसु बग्छन्। महोदय, छाड्नु नै थियो भने भेट किन भयो होला है माया? त्यो दिन रात भएको भए सायद भेट पनि हुन्थेन होला हाम्रो। फेरि भेट नहोस् है